समिति हामी यहाँहरू सबैलाई नमस्कार। विशेष गरी आज हामीले पाँचौँ पुष्प प्रदर्शनी मेला 2079 पत्रकार सम्मेलनको लागि
दिदी, हेर्नुहोस् त, भयो कि भएन?
हाम्रो आजको सभा अध्यक्ष आसन ग्रहण गरिदिनुको लागि हाम्रो फ्लोरिकल्चर एसोसिएसन हाम्रो नेपाल जिल्ला शाखा सुनसरीको हाम्रो अध्यक्ष हाम्रो खगेन्द्र पोख्रेलज्यूलाई सभा अध्यक्ष आसन ग्रहण गरिदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो खिच न। लाग्दैछ। फिल्म हो राम्रो।
त्यसै गरी हाम्रो सल्लाहकार हाम्रो
पर्दैन, अरूमा केही पर्दैन, गरिहाल्नु।
यो प्रदर्शनीलाई निरन्तर दिन हामीले सकेनौँ र यो पालि चाहिँ हामीले यसलाई चाहिँ एकदम पहिलाको भन्दा नयाँ तरिकाले अझ यसलाई प्रभावकारी तरिकाले अगाडि बढाउने हामी प्रयास गरिरहेका छौँ र त्यसैको सिलसिलामा हामी नयाँ जोस, नयाँ ऊर्जा अनि हामी नयाँ थुप्रै नयाँ नर्सरी जलाशयहरू हामी निकै नै यहाँनिर उत्पादन भएको छौँ भनौँ न, धेरै हामी फैलिएका छौँ र त्यो ऊर्जा लिएर आज हामी यो सम्मेलन गर्न लागिरहेको छौँ र यो सम्मेलनको हाम्रो प्रतिवेदन अर्थात् प्रेस विज्ञप्ति हाम्रो अध्यक्षज्यूबाट नै वाचन गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश एक स्तरीय पुष्प व्यापार प्रदर्शनी मेला 2079 प्रेस विज्ञप्ति। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई फ्लोरिकल्चर एसोसिएसन नेपालको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आज हामीले पाँचौँ पटक आयोजना गर्न लागिरहेको प्रदेश स्तरीय पुष्प प्रदर्शनी मेला 2079 बारे जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएका छौँ। यस प्रदेश नम्बर १ का सुन्दर नगरी धरानमा अघिल्लो वर्षहरूमा आयोजना भएको पुष्प व्यापार मेला अपार सफलतासँगै पुष्प व्यवसायप्रति दर्शक उपभोक्ताहरूले देखाउनु भएको उत्साहजनक सहभागिता र अभिरुचिपूर्वक अवलोकनका कारण यस वर्ष पनि आयोजना गर्न लागिरहेका छौँ। यस प्रदर्शनीलाई प्रभावकारी र सफल बनाउन सञ्चार जगतको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले पुष्प प्रवर्धनका लागि निरन्तर रूपमा क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुष्प प्रदर्शन व्यापार मेलाहरूमा आयोजना गर्दै आएको छ। प्रदेश नम्बर १ सरकार र धरान उपमहानगरपालिकाको सहयोगमा 2079 माघ 25 गतेदेखि माघ 29 गतेसम्म 5 दिने पाँचौँ प्रदेश नम्बर १ स्तरीय पुष्प प्रदर्शनी व्यापार मेला पर्यटकीय तथा सुन्दर नगरी धरानको पब्लिक स्कुलको खेल मैदानमा सञ्चालन गर्न लागेको जानकारी गराउँदछौँ। मेलाको मूल नारा घर आँगन होस् या सडक किनारा, रोपी स्वदेशी फुल बिरुवा बनाऊ देश हराभरा भन्ने रहेको छ। मेलाको समुद्घाटन माघ 25 गते बिहान 11 बजे गरिने कार्यक्रम रहेको छ। यस पाँचौँ प्रदेश नम्बर १ स्तरीय पुष्प प्रदर्शनी मेलामा अफिसियल स्टल 1वटा, प्रतिस्पर्धा स्टल एउटा र व्यावसायिक स्टल 48 गरी जम्मा 50वटा स्टल रहनेछ। मेलामा मौसमी फुल, आलङ्कारिक बोट बिरुवा, सुनखरी, कम्पोस्ट मल, बिउ बिजन, कृषि औजार, उपकरण र विषादी साथै यही प्रदेशमा उत्पादन हुने तथा बिक्री स्टल रहेको छन्। मेलामा फुलका 500 भन्दा बढी प्रजातिका बिरुवाहरू रहनेछन्। यस मेलामा पुष्प व्यवसाय गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फुल बिरुवाप्रति अभिरुचि राख्ने र यस सम्बन्धमा ज्ञान हासिल गर्न चाहने सबैका निम्ति उपयोगी हुने विश्वास हामीले लिएका छौँ। पुष्प व्यवसायका क्षेत्रमा भए गरेका नयाँ नयाँ प्रविधि र उपलब्धि सहित जानकारी पनि मेला स्थलबाट नै प्राप्त गर्न सकिनेछ। प्रदर्शनीको आयोजनाबाट प्रत्यक्ष एवं परोक्ष रूपमा पुष्प व्यवसायको विकास, विस्तार, प्रवर्धन महत्त्वपूर्ण सघाउ पुग्ने हामीले महसुस गरेका छौँ। नेपालमा विक्रम सम्वत 2011 सालबाट सामान्य रूपमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै हाल 79 नर्सरी स्थापना भइसकेको र करिब 2.5 अर्बको वार्षिक कारोबार भइरहेको छ। यस प्रदेशमा मात्रै होइन हो भने 65 भन्दा बढी पुष्प व्यवसायीहरू रहे करिब 13 करोडको वार्षिक कारोबार भइरहेको छ भने यस व्यवसायमा 40 करोडभन्दा बढी लगानी रहेको छ। 2000 भन्दा बढी व्यक्तिहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरिरहेका छन्। यसकारण यस प्रकारको मेला प्रदर्शनीबाट थप व्यवसाय विस्तार हुन जाने देखिन्छ। तसर्थ यस प्रकारका मेला प्रदर्शनी गर्ने प्रदेश सरकार र स्थानीय सरकारले समेत सहयोग गर्नुपर्ने देखिन्छ। कृषिमा आधारित हाम्रो देश वातावरणीय विविधता, प्राकृतिक सम्पदाको भरिपूर्ण भएकोले विकास तथा विस्तारको सम्भावना अझ बढी छ। हाल उद्योग रूपमा अगाडि बढिरहेको पुष्प व्यवसाय दिगो संस्थागत विकास, गुणस्तरीय उत्पादन, आन्तरिक बजार व्यवस्थापन, आयात प्रतिस्पर्धा तथा निर्यात प्रवर्धन आदि सम्बन्धित सङ्घ संस्थाहरूले खेल्ने र निर्यात प्रवर्धनका यस संस्थाले अझै सशक्त रूपमा भूमिका खेल्ने व्यवहार जानकारी गराउन चाहन्छु।
भाइ,
यस मेलामा 50,000 भन्दा बढी प्रत्यक्ष अवलोकन गर्ने साथै 70 लाख व्यवसाय कारोबार हुने अपेक्षा राखिएको छ।
म धरान आइपुगेँ। तपाईँ कता हुनुहुन्छ? यहाँ कल गर्छु नि घर पुगेर। म अहिले यहाँ सन्ध्या इन आइपुगेँ।
यसपालिको नयाँ आयाम पाँचौँ पुष्प प्रदर्शनी मेलाको दोस्रो दिन हामीले नेपालीहरूको पर्व दीपावलीको लागि नभई नहुने सयपत्री फुलको उत्पादन वृद्धि गराउन र यसलाई प्रभावकारी बनाउन धरान उपनगरपालिकाको सिफारिसमा प्रत्येक वडाका 3 जना उपस्थित गराई प्रशिक्षण दिनेछौँ।
ल्यापटप छैन मसँग, घर जानुपर्छ म ल्यापटप किन्नलाई। तपाईँ त ट्रेनिङै ट्रेनिङ यार, परेपछि ट्रेनिङ छोडेर बस्नु नि। ल।
पत्रकार मित्रहरू, हामीले विगतदेखि नै सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूबाट पाएको सहयोगप्रति आभार। अर्को वर्ष हामी इन्टरनेसनल मेलाको आयोजना गर्छौँ। यसपालि चाहिँ दार्जिलिङ सिक्किमबाट आएर हामीले उहाँहरूलाई त्यही दिन मिल्दैन, प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मोरङ, झापा, सुनसरी, इलाम भएर चाहिँ अनि हामी यहाँ गर्दैछौँ, प्रदेश स्तरीय गर्दैछौँ।
इलाम।
प्रदेशको यो 14 जिल्लाबाट 100वटा आउनुहुन्न।
सबै ठाउँबाट आउनुहुन्न, जुन जुन ठाउँमा दर्ता भएको छ त्यो त्यो ठाउँबाट चाहिँ आउनुहुन्छ।
त्यो उद्घाटनमा को आउनुहुन्छ उद्घाटन गर्न?
उद्घाटनमा अब नगर प्रमुख त आइ नै हाल्नुहुन्छ, अरू को आउनुहुन्छ अहिले तोकिएका छैनौँ हामीले।
प्रदेश।
तर भारतीय फुलहरू चाहिँ अहिले वृद्धि भएर आउन छोडेको छैन। यसको लागि चाहिँ के गर्दैछ यो सङ्घले, अलिकति भनिदिनु न।
यस्तो छ, अब कस्टमरले चाहेको चिजहरू बाहिरबाट ल्याउनु पर्ने हाम्रो आवश्यकता हो। कस्टमरले मलाई यो फुल चाहियो भनेपछि ल्याइदिनुपर्छ। कस्टमरको चाहनाको लागि पनि बाहिरबाट ल्याएको र त्यो फुल चाहिँ हामीले फेरि त्यसलाई हाम्रो नर्सरीमा उत्पादन गरिरहेका छौँ। अहिले चाहिँ चर्को मूल्यतिर हामीले ल्याउनु पर्ने बाध्यता हो कस्टमरको रोजाइअनुसार, र अब त्यसको यहीँ प्लान्टेसन यहीँ उत्पादन भइरहेको छ।
भारतबाट मात्र होइन, यो चाहिँ तपाईँको अहिले थाइल्यान्डबाट अनि हल्यान्डबाट बढी नेपालमा होइन ल्याउने क्रम छ। र अब यसलाई रोक्नुको लागि चाहिँ अब हामी नर्सरीवालाले मात्र चाहिँ सम्भव छैन, किनकि राज्यले नै हामीलाई चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ। अब सब किसानहरूको भावना मर्मलाई उहाँलाई सम्मान गर्नुपर्छ। अब विदेशको टेक्नोलोजी अनुसार त हामी जान सक्दैनौँ नि, तर पनि केही हदसम्म राज्यले हामीलाई सम्बोधन गर्न सक्यो भने हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीमा हिक्मत चाहिँ छ, आँट छ।
सम्बोधन भन्नाले के चाहिँ गरिदिनुपर्छ राज्यले?
त्यसमा अब टेक्नोलोजीको कुराहरू भयो होइन। अब हामी नर्सरीवालाहरूलाई अब हामी सामान्य अहिले टनेलको रूपमा मात्र छौँ अहिले हामी हाम्रो नर्सरीहरू। हामीलाई त्यो अब बिरुवा सानो ल्याबबाट निकालिएको बिरुवालाई हुर्काउनको लागि त्यो किसिमको हामीले वातावरण तयार पार्नु हुन्छ। त्यो वातावरणलाई निर्माण गर्नुको लागि चाहिँ हाई टेक्नोलोजीको हाइटेकहरू हुन्छ होइन, जस्तै ग्रिन हाउस भन्ने हुन्छ नि, त्यो खालको संरचनाहरू हामीलाई चाहिन्छ। अब त्यो हामी अब नर्सरीवालाहरूले आफ्नो गोजीबाट लगानी गर्न सक्ने अवस्था छैन होइन। त्यो
भनेपछि राज्यले अनुदान दिने कुराहरू होइन।
हजुर हामीलाई अनुदान पनि चाहिँदैन, हामीलाई अनुदान भन्दा पनि हामीलाई सहज ब्याज दरमा चाहिँ हामीलाई ऋण दियो भने पनि हामी गर्न सक्छौँ।
सम्भवतः प्रदेश 1मै पुष्प मेला लगाउन सफल भएको सहर धरान, त्यसमा हामी धराने भएको नाताले हामीले गर्व पनि गर्नुपर्छ। त्यो व्यवसायी पनि भएको नाताले मैले खुसी गर्छु। र यहाँ पाँचौँ हुँदैछ भनेर सुनाउन पाउँदै गर्दाको मजा अर्कै छ। जहाँसम्म जुन बेलामा हामीले जतिजना थियौँ पुष्प व्यवसायी, सायद हाम्रा एउटै हातका अम्लाका सबै गन्दा पनि नपुग्ने अम्ला बाँकी रहन्थे धरानमा पुष्प व्यवसायी त्यति कम थियौँ भने। र मेला सुरु भए पश्चात आज हामीसँगै यो पाँचौँ आइपुग्दै हामीसँग प्रत्यक्ष जोडिनुभएका 22 देखि 25 जनाको बिचमा भइसक्नु भएको छ। हामीसँग दर्ता नभइकन घर घरमा उत्पादन गरेर बेच्न थालेको आफ्नो घर सिँगार त सङ्ख्या, त्यो सङ्ख्या त अथवा बरु यहाँहरूले बेला बेला घुम्दा सञ्चार जगतले बढी हामीले भन्दा बढी अझ तपाईँहरूले देख्नुभयो होला। कहिलेकाहीँ तपाईँहरूको लेखाइले थाहा पाउँदा हामीलाई पनि गर्व लाग्छ, हामीले थालेको पेसाले यो यत्रो राम्रो उन्नति गरेको देख्दै गर्दा। र अर्को कुरा, धरान यस क्षेत्रकोमा केही बेरोजगारी हटाउनमा, स्वरोजगार बनाउनमा केही योगदान पुर्याएछ हाम्रो पेसाले भन्दा आज गर्व पनि लाग्छ। जस्तै पवित्र नर्सरी नाम गरेको हाम्रो कल्पना म्यामको छ, उहाँ लगभग उहाँले प्रत्यक्ष 20 देखि 22 जनाको बिच कतिजनालाई रोजीरोटी दिनुभएको छ। प्रत्यक्ष, अप्रत्यक्षको कुरा नगरौँ, प्रत्यक्ष उहाँसँग भएको डाइरेक्ट जोडिया। त्यस्तै पशुपति नर्सरी, केही नभए पनि एउटा नर्सरी भनेको परिवार 5-7 जनाको हुन्छ, त्यो 5-7 जनाले नै काम पाएको हुन्छ। त्यसमाथि 2-4 जना कोही न कोही हुनुहुन्छ। र आज उहाँ 3-4 वर्षको कोरोनाले 3 वर्ष त हामीलाई प्रोग्राम गर्न दिएन, त्यसले अड्कायो, अझै हाम्रो अभियान कहाँबाट कहाँ पुग्ने रहेछ। अनि अर्को काम गर्दै जाँदा अप्ठ्यारा नआएका होइनन्, हिसाब किताब भनेर जुन क्वेसन आएको छ सबैभन्दा पारदर्शी चाहिने त्यही हुनुपर्छ, त्यही भन्ने त्यही चिजमा क्वेसन आउनुपर्ने वातावरण बनायौँ भने कतिपय हामीबाट कमजोरी भएको छ, त्यसमा हामीले सुध्रिनु नै पर्छ। नियतवश गरिएको त्यो पटक्कै छैन, किनभने पुष्प मेला लगाउँदै गर्दा हामीले नाफाको कुरा गर्नु हुँदैन, व्यवसाय प्रमोट हुनुपर्छ भनेर हामी पुष्प मेलामा फुलभन्दा बाँकी अन्य कुनै हामीले मेलामा हुल्दै हुल्दैनौँ। त्यहाँ जुवा पनि हुँदैन, तास पनि हुँदैन, रोटेमी पनि हुँदैन, केही हुँदैन। हाम्रो फगत हुन्छ त पुष्प व्यवसाय मात्रै हुन्छ। यो मेलाको विशेषता। अरू कुनै पनि मेलामा लगभग धेरैवटा मेलाहरू हामीले हेऱ्यौँ। कृषि मेला भएका बेलामा इन्जिनियरिङ क्याम्पसमा भएको बेग्लै ढङ्ग थियो भने अझ बेग्लै ढङ्गको फगत जुन कुरालाई लक्ष्य गरिएको छ त्यही मात्रै लाग्ने गरेको मेला लगभग धरानमा पुष्प मेला नै चाहिँ हामी आयोजक भएको नाताले भने होइन, त्यो व्यवहारले देखेको कुरा यहाँहरूलाई राख्न पाउँदा खुसी नै लागेको छ। र यस वर्षदेखि अझै हाम्रो त यसलाई कसरी प्रभावकारी बढी बनाउन सकिन्छ, कसरी चाहिँ यो वैज्ञानिक खेती भन्ने गरेका छौँ। क्या हो यो वैज्ञानिक खेती भने सम्झिन्छु। मैले 2 कट्ठा जग्गा, 2-3 कट्ठा जग्गा भाडामा लिजमा लिएको छु। लकी बेम्बो नाम गरेको एउटा झार रोपेको छु मैले त्यहाँ। त्यो वर्षमा 2.5-3 लाखको चाहिँ म त्यो झार मात्रै बेच्छु कुनै नर्सरी, अर्को नर्सरीलाई। अब म त्यो 2.5-3 कट्ठामा धान र मकै रोपेर चाहिँ फलाउन सक्दिनँ थिएँ म 2.5-3 लाख। अनि मैले बरु त्यो गरेर त मैले त बरु बासमती चामल किनेरै खाँदा भयो नि, मैले मकै नै खाइरहनु परेन, अथवा आवश्यक पऱ्यो भने मकै पनि खान्छु, मैले खाउँला, त्यो ठिक छ। अनि यस किसिमले यस्तो ठाउँ हामीसँग भेडेटार जस्तो अति सुन्दर ठाउँ थियो। हामी भारत र चिनसँग हामीले एउटै कुरामा प्रतिस्पर्धा गर्न सक्छौँ, उनीहरूलाई हामीले बेच्न सक्छौँ। हामीले क्वालिटीको बिरुवा उत्पादन गरेर हामी बिरुवा चाहिँ बेच्न सक्छौँ, हामी अन्न चाहिँ उनीहरूलाई बेच्न सक्दैनौँ, किनभने उनीहरूको लार्ज स्केलमा उत्पादन छ, उनीहरूको हावापानी राम्रो छ, उनीहरूसँग हामी त्यो कुरामा कम्पिटिसन गर्न सक्दैनौँ। तर हामीसँग भएको जडीबुटी र बोट बिरुवा चाहिँ हामी उनीहरूलाई महँगो बेच्न सक्छौँ। यतातिर राज्यको ध्यान जाओस् भन्ने उद्देश्य पनि छ हाम्रो, ढिलो छिटो त्यहाँ पुगोस् र स्वरोजगार बढोस्। र अझै यसपालिदेखि त कस्तो प्रोग्राम सोच हामी कन्सेप्ट गर्दैछौँ भने प्रसङ्गवश यहाँ लेख्न त लेखेको छैन, तर हाम्रो चाहिँ भावना के थियो भने अब भोलि देश सिँगार्ने भनेको विद्यार्थीले नै हो। हामी त अब यो अस्ताउँदो घाम के भन्छन् त्यस्तै भन्ने उमेर लगभग हाम्रो त सुरु भइसकेको छ। हाम्रा नाति नातिना अर्थात् 8-9 क्लासमा पढ्दै गरेका, 11-12 पढ्दै गरेका विद्यार्थीहरूको बिचमा र स्थानीय सरकारको बिचमा, प्रदेश सरकारको बिचमा त्यो प्रोग्राम हुँदै गर्दा इन्टरनेसनल त्यो अर्थात् त्यो गफ संवाद गराउने पनि योजना हाम्रो प्लान छ। आफ्नो प्रदेश कस्तो चाहिएको हामीलाई फुल व्यवसाय चाहिने हो होइन, यसले फाइदा दिएको छ भने के दिएको छ त्यस क्षेत्रका बिचको विषयमा, र सरकारले हामीलाई, हामीसँग सरकारले चाहेको के हो र हामीलाई सरकारबाट चाहिने के के हो, त्यो संवाद पनि गराउन पाए हुन्थ्यो भन्ने चाहिँ हामी त्यस विषयमा छलफल गर्दैछौँ। अहिले त्यो बिचबिचमा प्रोग्राम पार्न भन्छ, जस्तै स्थानीय सरकारसँग। तर दुःखको कुरा के छ भने दुःखको साथ भन्नुपर्छ, मैले बढी मेहनत र हैरानी गरेको नाताले म एउटा दुईटा गुनासो पनि गर्छु मेरो धरान नगरपालिकासँग।
जहिले हामीले बजेटका लागि रुनुपर्ने, बिन्ती गर्नुपर्ने, चाकरी गर्नुपर्ने आए, यो गलत हो, हाम्रो अधिकार हो। हामीलाई सरक्क वर्षैपछि बजेट छुट्याइदिने व्यवस्था गरे भयो, तलमाथि गरेको छ भने कारवाहीको व्यवस्था गरे भयो, त्यो चाहिँ हुनु पर्यो। तर सधैँभरि व्यवसायीले जहिले बिन्ती गर्नुपर्ने, हाकिमको चाकरी गर्नुपर्ने, नेताको चाकरी गरेर पैसा लिने पद्धतिको अन्त्य पनि हुनु पर्यो। हामी पनि इमान्दार हुनु पर्यो, राज्य पनि हामीप्रति इमान्दार हुनु पर्यो। तर हामीले सघाउनु पर्ने के हो भन्नु पर्यो, सरकारले माग्नु पर्यो हामीसँग, तिमीहरूले यति गरिदिनुपर्छ, हामीलाई सहयोग हामीले यो चाहिन्छ, हामीले पनि भन्न पाउनुपर्छ। जहिले बेला बेलाको घटनाले हामीलाई आजसम्म पाँचौँमा आइपुग्दा पनि अझै हामी तपाईँहरूलाई कति कति पैसा कहाँबाट आउँदैछ भन्दा यति यति आउँदैछ, यति यति दिँदै हुनुहुन्छ भनेर हामीले भन्न सकेनौँ। त्यो दुःखको कुरा हो। यस्तो हुनुहुन्छ डेमोक्रेसीवाला मुलुकमा। धरान नगरपालिकाले वर्षका लागि पुष्प मेला गर्न दिने भने दिने, यति दिने, नदिने भने नदिने भन्नु पर्यो, निर्णय गर्नु पर्यो नगर बोर्डले। जनताको काम गर्न उहाँ कुनै पनि पेसाका लागि होस् र त्यो गर्दै गरेका प्रोग्रामहरूले चाहिँ धरान सहरलाई फाइदा गरेको छ कि छैन त्यसको लेखाजोखा पनि राखियोस्। लेखा गर्दा राम्रो गर्नेहरूलाई सघाउने पद्धति बसोस्, नगर्नेहरूलाई कारवाही गर्ने, हतोत्साही गर्ने परिपाटी बनोस्, अर्थात् के गर्दा बढी लाभदायी बनाउन सकिन्छ त्यतातिर ध्यान जान गरी काम गरिदिए हुन्थ्यो भन्ने अनुरोध पनि गर्न चाहन्छु स्थानीय सरकारसँग।
प्रेम सर, यो तपाईँको कुरा थियो कि
अनि।
धेरै अब अलिक जनचेतना फैले पनि व्यवसाय चाहिँ बेसी मुनाफा कमाउने, बेसी पैसा कमाउने र ठुलो व्यवसायी भनेको विराटनगर र तपाईँको उता के पो काठमाडौँ झापातिर हो। तर उहाँहरू चाहिँ कस्तो हुन्छ भने नि, हामी चाहिँ के छ भने हामी स्वदेश उत्पादन गरौँ, हामी स्वदेशमा अब हामी कति बेरोजगारी छौँ, हाम्रो आफै केही गरौँ भन्ने हाम्रो भावना छ। उहाँको व्यवसायीहरू हामी त बाहिरबाट उनीहरू ल्याउने, बाहिरबाट ल्याउने, हामी यता काठमाडौँ पोखरा सप्लाई गर्ने, उहाँहरूको भावना त्यो भएर उहाँहरूले यहाँ अहिले यहाँ आउँदाखेरि हामीले गरेर ढोग्नुपर्छ, पनि आउनु मान्नु भएको छैन। अनि हामीलाई प्रदेश सरकारले के भन्नुभएको छ भने सबै क्षेत्रबाट आउनुपर्छ भन्नुभएको छ होइन। उहाँहरू चाहिँ के भन्छ भने हामीले नआउँदाखेरि पनि तपाईँ हामी नआउँदाखेरि पनि हामीले व्यवसाय गरेर खाइरहेको छौँ। त्यो वास्तवमा चाहिँ हो, उहाँहरूले गरेर खाइराख्नु भएको छ। उहाँहरूले चाहिँ काठमाडौँ पोखराहरू पठाइराख्नु भएको छ। अनि बेसी चाहिँ तपाईँको हामीले उत्पादन गर्न सक्ने भनेको चाहिँ अघि क्वेसन आएको थियो, उत्पादन गर्न सक्ने भनेको चाहिँ नयाँ नयाँ हाइब्रिड, नयाँ नयाँ प्रजातिको, यो चाहिँ बाहिरबाट थाइल्यान्ड हुँदै अब विभिन्न देशले विकास भएका देशहरूले निकालेको नयाँ नयाँ प्रजातिको इन्डिया अब हुँदै उनीहरूले इन्डिया त पुरानो पुरानो नर्सरी छ, उनीहरूले ल्याएर त्यो मसिनो बिरुवा ल्याएर धेरै ठुल्ठुलो बनाएर यता हामीलाई सप्लाई गर्ने यता हो। अरू चाहिँ हामीले चाहिँ यहाँनिर अरू चाहिँ नि कटिङ गर्ने हामीले सक्दो भर्खर त सिक्दैछौँ, भर्खर गर्दैछौँ, हामी त्यो चाहिँ गर्दैछौँ। अनि गर्दाखेरि हामीलाई चाहिने भनेको चाहिँ नयाँ नयाँ हाइब्रिड भएर उहाँहरूले गरेर उहाँहरूले चाहिँ हामी गर्दाखेरि त्यो उहाँहरूले चाहिँ यो मेलामा उहाँहरू आउनुहुन्न, हामी भोलि उहाँहरूलाई चाहिँ निम्ता दिन जाँदैछौँ। गर्दाखेरि उहाँहरूलाई चाहिँ कुनै मतलब पनि छैन नै भन्नु पर्यो। उहाँहरूले योबाट नै उहाँहरूलाई सुनाइदिनु चाहन्छु। त्यही।
दिदी, त्यही त अघि मैले क्वेसन उठाएँ नि एउटा।